नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज आश्विन 3 गते सोमबार, विशेष गरी आज संविधान दिवस सँगै सार्वजनिक बिदा पनि रहेको छ। टुँडी खेलमा विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइयो। संविधान दिवसको समारोहमा पत्रकारलाई निषेध गरियो। कैलालीमा बाढी सडकमा बसेका गर्भवती र सुत्केरी समस्यामा प्रमुख दलहरूले आज समानुपातिक तर्फको बन्द सूची बुझाउँदै उम्मेद्वार छनौट गर्न अझै पनि सकससँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज संविधान दिवस, टुँडी खेलमा विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइयो। संविधान दिवसको समारोहमा पत्रकारलाई निषेध गरियो। कैलालीमा बाढी सडकमा बसेका गर्भवती र सुत्केरी समस्यामा दशैंका लागि मुस्ताङबाट 12,000 भेडा तथा च्याङ्रा पोखरा ल्याइँदै प्रमुख दलहरूले आज समानुपातिक तर्फको बन्द सूची बुझाउँदै उम्मेद्वार छनौट गर्न अझै पनि सकस। कैलाली सहित 3 जिल्लामा टुङ्ग्यायो नागरिक उन्मुक्ति पार्टीले उम्मेद्वार। असोज 3 गते उपेन्द्र यादवको संविधान दिवस, महन्त ठाकुरको कालो दिवस। प्रत्यक्षमै 33% महिला उठाउन आयोगको निर्देशन। डाक्टर केसीलाई अन्यन्त्र रिफर गर्न सेती प्रादेशिक अस्पतालको सुझाव। 2 दिनमा झण्डै 15,000ले लिए अग्रिम टिकट। यात्रु सहायता कक्ष पनि सञ्चालन हुँदै। कमल पोखरी क्षेत्रमा टुकुचा उत्खनन गर्दै महानगर। कञ्चनपुरमा सडेको अवस्थामा 3 जनाको शव भेटियो। देशका धेरै ठाउँमा घाम, दिउँसोपछि मध्य प्रदेश र प्रदेश 1मा ठूलो वर्षाको सम्भावना। उपाधिका लागि नेपाल र बङ्गलादेश आज भिड्दै, जसले जिते पनि इतिहास बन्ने। र ताइवानमा शक्तिशाली भूकम्प, भवनहरू भत्किएसँगै सडक अवरुद्ध। अब सुन्नुहोस् पूरा समाचार। जनताबाट निर्वाचित जनप्रतिनिधिबाट गठन भएको संविधान सभाबाट 3 असोज 2072मा संविधान जारी भएको दिन तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी गरेका थिए। आज विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ। संविधान सभाबाट नयाँ संविधान जारी भएको आज 7 वर्ष पुरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरिन्छ। दिवसको अवसरमा टुँडीखेलमा विशेष समारोहको आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्लिसिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी भएका छन्। टुँडीखेलमा आयोजित समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा पनि उडाइएको छ। यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2079 को अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनु भएको छ। दिवसका अवसरमा आज दिनुभएको सन्देशमा राष्ट्रपति भण्डारीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ भएका विभिन्न आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्ने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशमा लोकतान्त्रिक प्रणालीको जग बसाल्न पथ प्रदर्शन गर्ने सम्पूर्ण अग्रजप्रति सम्मान प्रकट गर्नुभएको छ। नेपाली जनताको दशकौं लामो सङ्घर्ष र बलिदानको फलस्वरूप 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको ऐतिहासिक उपलब्धिको सम्झनामा र सम्मान गर्न आज हामी संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइरहेका छौँ सन्देशमा भनिएको छ। वर्तमान संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको पनि सन्देशमा उल्लेख रहेको छ। उहाँले संविधानद्वारा सुनिश्चित गरिएका मौलिक अधिकारको कार्यान्वयन गरी राज्यबाट प्राप्त हुने सेवा र सुविधामा सबै नागरिकको समान पहुँच स्थापित गर्नुपर्नेमा जोड दिँदै नवस्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र सुदृढीकरण गर्न देशको राष्ट्रिय एकता, अखण्डता र जनतामा निहित सार्वभौमसत्तालाई सर्वोपरि राख्न आवश्यक रहेको पनि उनले उल्लेख गर्नुभएको हो।
यसैगरी संविधान दिवसको समारोहमा सरकारले पत्रकारको प्रवेशलाई रोक लगाएको छ। कार्यक्रमको समाचार संकलन गर्न पुगेका अधिकांश पत्रकारहरूलाई सुरक्षाकर्मीले समारोह स्थल बाहिर नै रोकेका छन्। यसबारे कार्यक्रम आयोजक समितिसँग बुझ्दा पत्रकारको व्यवस्थापन गर्ने जिम्मा सूचना विभागलाई दिएको र विभागसँगै सम्पर्क गर्नु भन्दै पन्छिएको छ। विभागका कर्मचारीहरू सम्पर्क बाहिर रहेका छन्। कैलालीमा बाढीपछि सयौं परिवार थाकथलोबाट विस्थापित भएका छन्। ती परिवार सडक, उच्च घर तथा विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। यसरी आश्रय लिएर बसिरहेका मध्ये गर्भवती तथा सुत्केरीलाई समस्या भइरहेको छ। जिल्लाको भजनी स्थित हुलाकी सडकमा 2 वर्ष मुनिका बालबालिका पनि रहेका छन्। सडकमा बसेका उनीहरू राम्ररी सुत्न समेत पाएका छैनन्। बालबालिका र आमाहरूलाई थप समस्या भएको छ। भजनीकी मनिषा धमलाको बच्चा अहिले 7 महिनाको छ। उनको घर बाढीले डुबेपछि उनी बच्चा बोकेर ज्यान जोगाउन हुलाकी सडकमा आएकी हुन्। बाढीले घर डुब्न थालेपछि एक सरो लुगामा बच्चा बोकेर भागेकी उनलाई सडकमा बच्चा स्याहार्न समस्या भएको छ। आफ्नो दुधसँगै घरमा पटक पटक जाउलो, लिटो र थप खानेकुरा खुवाउँथे, यहाँ त आफै भोकै छु उनले भनिन्। पेटभरि खान पनि पाइएको छैन। गर्मी तथा वातावरण नमिलेर बच्चाले रोएर सताएको पनि उनले जानकारी दिएकी छिन्। मुस्ताङबाट यस वर्षका लागि 12,000 भेडा तथा च्याङ्रा पोखरा ल्याइने भएको छ। पोखरामा प्रत्येक वर्षको दशैंमा भेडा तथा च्याङ्राको राम्रै खरिद बिक्री हुने गरेको छ। हिमाली जडीबुटी खाएर हुर्केका भेडा तथा च्याङ्रा स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त हुने विश्वासका कारण पोखरा र आसपासमा च्याङ्राको माग बढ्दो रहेको छ। पोखरामा मुस्ताङका साथै छिमेकी राष्ट्र चीनबाट पनि भेडा च्याङ्रा आउने गरेकोमा यस वर्ष कोराला नाका नखुलेका कारण त्यताबाट नआउने भएको छ। मुस्ताङ सहित केही मात्रामा डोल्पाबाट भेडा च्याङ्रा आउन सक्ने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका सूचना अधिकारी ऋषिराम पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस वर्ष मुस्ताङबाट लगभग 12,000 भेडा तथा च्याङ्रा आउन सक्ने देखिएको छ। प्रमुख दलहरूले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव समानुपातिक तर्फको बन्द सूची आज बुझाउँदैछन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले आज सूची बुझाउन लागेका हुन्। प्रमुख दलहरूलाई आकांक्षी धेरै हुँदा नाम टुङ्गो लगाउन सकेस परेको छ। निर्वाचन आयोगले बन्द सूची बुझाउन हिजो र आजको कार्यतालिका बनाएकोमा पहिलो दिन हिजो साना चार दलले मात्रै बन्द सूची बुझाएका छन्। ठूला दल मात्र होइन, आकांक्षी छान्न नसकेर जसपा, लोसपा र राप्रपाले पनि हिजो सूची बुझाउन सकेनन्। बन्द सूची असोज 16 गतेसम्म सच्याउन मिल्ने भएकाले बुझाइएको नाम नै अन्तिम भन्ने हुने छैन। आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिकका लागि 76 दलको 68वटा निवेदन परेका छन्। निवेदन दिएका सबै दलले बन्द सूची बुझाएमा समानुपातिकका उम्मेद्वार मात्रै झण्डै 20,000 हुने आयोगको अनुमान रहेको छ। यसैगरी समानुपातिक तर्फ बन्द सूचीमा दलहरूले पठाएको डमी उम्मेद्वारलाई निर्वाचन आयोगले स्वीकार नगर्ने भएको छ। आइतबार र सोमबार आयोगमा पेश भएका बन्द सूचीमा कुनै संशोधन भए आयोगले एक साताको समय दिएको छ। निर्वाचन आयोगको तालिका अनुसार दलहरूले असोज 10 गतेदेखि असोज 16 गतेसम्म समानुपातिक बन्द सूचीमा संशोधनको समय पाउनेछन्। यति बेला संशोधनको बहानामा नयाँ नाम पठाउन आयोगले निषेध गर्ने भएको हो। समानुपातिक प्रणालीबाट हुन सक्ने सम्भावित आर्थिक चलखेल रोक्न भन्दै आयोगले नयाँ नाम स्वीकार नगर्ने स्पष्ट पारेको हो। स्वच्छ निर्वाचनका निम्ति आयोग प्रतिबद्ध रहेको छ। निर्वाचनको विकृति रोक्न आयोगले कानून बमोजिम आफ्नो काम गर्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने संशोधनका नाममा सूचीमा व्यापक हेरफेर स्वीकार हुँदैन। हामीलाई प्राप्त कानून र निर्देशिका अनुसार चेक जाँच गरेर उपयुक्त निर्णय लिनेछौँ। निर्वाचन आयोगका उपन्यायाधिवक्ता एवं समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता गुरु वाग्लेका अनुसार आयोगले सच्याउन अनुमति दिएको क्लस्टर बाहेकका क्षेत्रमा आएका संशोधन स्वीकार्य नहुने बताएका हुन्। दर्ता भएको छोटो समयमै आफ्नो पहिचान बनाउन सफल नागरिक उन्मुक्ति पार्टीले कैलाली सहित 3 जिल्लामा उम्मेद्वारको टुङ्गो लगाएको छ। आगामी मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाबाट उम्मेद्वार हुनेको नाम करिब करिब टुङ्गाएको सो पार्टीले जानकारी दिएको छ। पार्टीका संगठन विभाग प्रमुख लक्ष्मण किशोर चौधरीका अनुसार सो पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वार करिब करिब टुङ्गो लागेको बताएका हुन्।
उनका अनुसार 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा क्षेत्र नम्बर 1 बाट रेशम चौधरीकी पत्नी तथा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको नाम सर्वसम्मत सिफारिस भएको र रञ्जिता नै उम्मेद्वार बन्ने निश्चित भएको जानकारी दिएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 बाट अरुण चौधरी, क्षेत्र नम्बर 3 बाट गंगा चौधरीको नाम टुङ्गो लागेको उनले जानकारी दिएका हुन्। क्षेत्र नम्बर 4 बाट राजाराम चौधरी र पूर्व सांसद कैया चौधरी मध्ये एकजना उम्मेद्वार बन्ने उनले जानकारी दिएका छन्। सरकारले टिकापुर घटनामा संलग्न विरुद्धका मुद्दा फिर्ता लिने निर्णय गरेसँगै कैलाली क्षेत्र नम्बर 5 बाट थरुहट नेता लक्ष्मण थारूलाई उम्मेद्वार बनाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। असोज 3 गते अर्थात् संविधान जारी भएको दिनलाई कालो दिवसका रूपमा मनाउँदै आएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले यसपटक संविधान दिवसकै रूपमा मनाउने भएका छन्। उनले असोज 3 अर्थात् संविधान दिवसको अवसरमा शुभकामना दिँदै संविधान संशोधनको माग गरेका छन्। उनले भने संविधान भनेको मौलिक सिद्धान्तहरू वा स्थापित पूर्वाधारहरूको समुच्चय हो। संविधानले हरेक नागरिकलाई आफ्नो राष्ट्रियतासँग एकताबद्ध गराउन मद्दत गर्नुपर्छ। त्यसो नभएमा संविधानलाई जनताको हितका लागि संशोधन गरिरहनु पनि जरुरी हुन्छ। हरेक नागरिकले पनि संविधानको सम्मान गर्नुपर्छ भन्दै अध्यक्ष यादवले देशप्रतिको आफ्नो जिम्मेवारी मर्यादित ढंगले निर्वाह गर्न पनि आग्रह गरेका छन्। निर्वाचन आयोगले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्दा 1/3 महिला सुनिश्चित गर्न दलहरूलाई निर्देशन दिएको छ। तर कानुनमा बाध्यकारी व्यवस्था नहुँदा प्रत्यक्षतर्फ महिलालाई न्यून संख्यामा मात्रै उम्मेद्वार बनाएर समानुपातिकबाट ठूलो संख्यामा निर्वाचित गर्दै आएका दलहरूले आयोगको निर्देशन मान्ने सम्भावना भने कम रहेको छ। आगामी निर्वाचनमा आयोगको यो निर्देशन बाध्यकारी हुने नहुने भन्ने बहस पनि सुरु भएको छ। संविधानले संसदमा प्रतिनिधित्व गर्ने दलले 33% सदस्यमा महिलालाई निर्वाचित गर्नुपर्ने व्यवस्था गरेको छ। ऐनमा समानुपातिकतर्फ उम्मेद्वार मध्ये 50% महिला हुनुपर्ने बाध्यकारी व्यवस्था रहेको छ। दलका नेतृत्वले आयोगको निर्देशनलाई बाध्यकारी व्यवस्थाका रूपमा स्वीकारेका छैनन्। उनीहरू विगतदेखिकै अभ्यासलाई निरन्तरता दिने तर्खरमा देखिएका छन्। तर महिला नेताहरू भने निर्देशन कार्यान्वयन हुनेमा आशावादी बनेका छन्। धनगढीमा 8 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि सेती प्रादेशिक अस्पताल धनगढीले अन्यन्त्र स्थानान्तरण रिफर गर्न सुझाव दिएको छ। अस्पतालले आज सोमबार एक सूचना जारी गर्दै उनको उपचारको लागि बहुविशेषज्ञ भएको विशिष्टीकृत अस्पतालमा स्थानान्तरण गर्न सुझाव दिएको छ। उनी भदौ 27 गतेदेखि धनगढीमा अनसनरत रहेका छन्। तर उनले मागेको मागबारे सरकारले अझैसम्म सुनवाई गरेको छैन। हिजो आइतबार डाक्टर केसी र सरकारी पक्षबीच पहिलो चरणको वार्ता भएको थियो, तर निष्कर्षविहीन नै वार्ता टुङ्गिएको थियो। दशैं, तिहार तथा छठ पर्व मनाउन घर जानका लागि काठमाडौँको नयाँ बस पार्कबाट 2 दिनमा झण्डै 15,000 जना यात्रुले बसको अग्रिम टिकट लिएका छन्। अस्ति असोज 1 गतेदेखि टिकट बुकिङ खुल्ला गरिएकोमा शनिबार र आइतबार गरी नयाँ बस पार्कबाट 15,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। यातायात व्यवस्था विभाग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिबीच गएको भदौ 22 गतेको निर्णय अनुसार असोज 1 देखि लामो दूरीका गाडीका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको थियो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोहोसे बहुउद्देश्यीय प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार शनिबार 7,000 र आइतबार 8,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। सरकारले पश्चिमको दार्चुला, धनगढी, टिकापुर, बझाङ, बाचुरा, प्युठान, रुकुम, रोल्पा लगायतका ठाउँ तथा पूर्वको काँकडभित्ता, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपति नगर, धरान, विराटनगर लगायतका ठाउँमा जाने यात्रुलाई अग्रिम टिकट दिन सुरु गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत गोर्खा, पोखरा, लमजुङ, बागलुङ, म्याग्दी, स्याङ्जा, नुवाकोट, रसुवा लगायतका छोटो दूरीमा जानेको पनि अग्रिम टिकट बुकिङ चाँडो खुल्ला गरिने पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका काठमाडौँ प्रमुख रमेश खत्रीले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले कमलपोखरी क्षेत्रमा टुकुचा उत्खनन सुरु गरेको छ। सम्भावित क्षेत्र पहिचान गर्दै सो ठाउँमा डोजर चलाएर उत्खनन थालिएको हो। महानगरले यसअघि जय नेपाल हल, कमलादी स्थित लक्ष्मी ब्याङ्क नजिक र हात्तीसार क्षेत्रमा टुकुचा उत्खनन गर्दा भेट्टाएको थियो। महानगरले टुकुचाको वैधानिक प्रमाण खोजिरहेको छ। 4 मिटर कायम गर्ने गरी टुकुचाको व्यवस्थापन गर्ने महानगरको योजना रहेको छ।
कञ्चनपुरमा 3 जनाको शव भेटिएको छ। सडेको अवस्थामा 3 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। लालझाडी गाउँपालिका 1 को उखुबारीमा 2 जना र पुनर्वास नगरपालिका 10 को दोदा नदी नजिकै अर्का 1 जनाको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर नरेशराज मल्लले हिजो आइतबार साँझ 3 जनाको शव भेटिएको बताउँदै सडेको अवस्थामा भएकाले पहिचान गर्न समस्या भएको बताउनु भएको थियो। दुईवटा शव कंकाल भइसकेको अवस्थामा भेटिएका छन्। प्रहरी निरीक्षक मल्लले भने अर्को चुरा र लुगाको आधारमा महिलाको भए पनि पहिचान गर्न सकिएको छैन। अहिले देशका धेरै ठाउँमा घाम लागिरहेको छ। भारतको उत्तर प्रदेशमा बनेको मनसुनको न्यून चापिय क्षेत्र कमजोर भएकाले देशका धेरै ठाउँमा घाम लागेको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो प्रणाली कमजोर भएसँगै हिजो अस्तिको जस्तो पानी पर्ने सम्भावना छैन, तर आज दिउँसोपछि भने मध्य प्रदेश र प्रदेश 1 का 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र मध्य प्रदेशमा ठूलो वर्षाको सम्भावना रहेकाले त्यस क्षेत्रमा सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। छैटौं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि घरेलु टोली नेपाल र बंगलादेश आज फाइनल खेल्दैछन्। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। नेपाल र बंगलादेशको फाइनल खेल हेर्न 10,000 भन्दा बढी दर्शकले टिकट लिइसकेका छन्। नेपाल र बंगलादेश जसले जिते पनि साफको नयाँ च्याम्पियन बन्दै इतिहास रच्नेछन्। ताइवानमा हिजो आइतबार साँझ गएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा 146 जना घाइते भएका छन्। ताइवानको दक्षिण पूर्व क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.8 रेक्टर स्केलको भूकम्प गएको रोइटर्सले जनाएको छ। शनिबार साँझ पनि त्यस क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। ताइवानको दमकल विभागका अनुसार भूकम्पमा परेर एकजनाको मृत्यु भएको छ। ताइवानको पर्यटकीय क्षेत्र लिउसी पर्वतीय क्षेत्रमा सडक अवरुद्ध हुँदा 600 जना बढी फसेका थिए। उनीहरूको सकुशल उद्धार गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।